कालो जाँगे तिग्रा देखाउँदै। अब त यसरी बानिसकेपछि त कहाँ टोक्छ त। आहा, के हो, हानाहान भइछ क्या हो? ए हेर त बिचरा यार। Hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog guys. म सन्चै छु, हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज पनि नयाँ दिनसँगै नयाँ भ्लग लिएर तपाईँको सामु ड्याङड्याङै उपस्थित भएको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिलेसम्म ठिकै छु, चिसो मौसममा पनि लगभग स्वास्थ्य ठिक छ। अनि आज चाहिँ अलिकति मेरो राइड सदाभन्दा टप हुनेवाला छ गाइज। अन्त सधैँ याङ्गो भनेको टपै हो होइन, मिलेन भनेपछि भन्न खोजेको म 3 बजेर 7 मिनट गयो। म यहीँ मेरो जङ्सनमा बस पार्क जस्तै मेरो यो पार्किङमा राखेर बाइक म वेट गरिरहेको छु। राइड 18 टिपको गोल सेट गरेको छु। रातिको 11:59सम्म पुग्छ कि नै, के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँको सपोर्ट छँदैछ guys. Enjoy the video guys. मेरो अगाडि एउटा कुकुर छ क्या, टिट लाएर जाम कि नजिक भनेको, ओ कुहिकिरहेछ कि बिचरा, सायद मर्न लाग्यो क्या जस्तो लाग्यो। यसले तिनवटा मान्छेलाई टोकिसकेर कि यतातिर दाजुहरूले भनेको कुटे जस्तो छ मान्छेले। अब नजिक जाम भने टाङमुनि पुछेर हालेको छ। हेर्नु नि, अघिबाट नोटिस गरिरहेको छु, 2-3 मिनट भइसक्यो यहीँ लदीबदी गरेछ। सायद यसलाई मर्ने गरी चुटे जस्तो लाग्यो। हैट नजाम यार, अब अहिले हुन त म कुकुर रेस्क्युवाला त परिनँ, त्यही पनि के भयो भनेर यसो नजिक जान्छु भनेको यतातिर दिदीले उता दाजुले तिनजनालाई टोकेर आएको भन्ने कुरो सुनिसकेपछि अब खतरा माने के गर्छस् त, पशु भएर तेरो दिन गाह्रो भएको छ, हामी मानिस भएर गाह्रो भएको छ, सबैलाई आफ्नो ठाउँमा गाह्रो छ, के गर्ने। हाम्रो पिकअप लोकेसन गलत हान्ने पेसेन्जरलाई पनि लिएर आइयो कम्प्लिट। ल नेक्स्ट टाइम अलि विचार गर्ने यार। 60 तपाईँ पनि इसेवा नै हो? हस् thank you. ल फेरि राइट गर्छु म यहाँ। ल गाइज अर्को राइट पनि उठ्यो क्षेत्रपाटी, वडा नम्बर 1 कल गर्नुपर्छ र पर्दैन होला हौ। सो अब राइड पनि कतिखेर लाग्ने हो, 18 टिप सेट गरिहालेँ। अनि आज त रैला होला जस्तो छ।
A few moments later.
नजिकैबाट रिक्वेस्ट गाइज, फेको कि उठाउँछु है। हेलो हजुर, बालकोपिला हो
बालकोपिला पुग्नु पर्दैन, अलिकति तल है।
भन्नाले म यता माथिबाट आउँदैछु दिप्सिकाबाट, अलि वरै हो उसो भने।
दिप्सिकाबाट तलतिर झर्नु न, बालकोपिला जाने
ए हस् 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 हस्, बाटोमा हेर्नु न मलाई, यामा हो गाडी मेरो। ल सुरुको टिप लाग्यो, बालकोपिला यहीँ तल हो। लोकेसनमा पुग्नै पर्दैन भन्दै हुनुहुन्थ्यो, कता हो त खै त। ल हेलो,
हेलो,
कहाँनिर हुनुहुन्छ? देखेन म त धन्न धन्न बालकोपिलामै आइपुगेँ।
बालकोपिलाबाट अलिकति अगाडि सिधै तल बाटो पाउनु,
अगाडि कि शेषमतीतिर कि बालकोपिलादेखि अगाडि?
त्यसमाथि जाने बाटोतिर, सत्कला जाने बाटोतिर।
म त्यतै आएको थिएँ, कता हराउनु भयो त?
म छु यहाँ बाहिर हेरिरहेको छु, यहाँ कालो हात ज्याकेट लगाएर उभिरहेको छु म यहाँ।
ए तपाईँ नै हो। ल हेर, कालो जाँगे तिग्रा देखाउँदै। ल छिटो गरौँ, याङ्गोमा कुर्यो भने पाप लाग्छ। अब बाटो अन्त छँदै छैन त, अनि कहाँबाट गयो होला त? अब यता भित्रबाट आइन होला
देखाएर बर्बाद भयो त्यसो भए।
हो। हजुर
ओके ल भाइ,
हामी शेषमती भन्ने ठाउँमा है।
हजुर। अबि पैसा कति 40 रुपियाँ उठाइदियो होइन?
डबल दिए नि भयो, सिङ्गल दिए पनि भयो।
लाउरे भइसक्यो।
ए त्यही भएर लाउरे जस्तै लाग्यो मलाई जाँगे लगाएर देखेर। अब मान्छे भएको ठाउँबाट कुदाउन नमिल्ने, मान्छे हुँदाहुँदै अब बेसरी कुदाउन नमिल्ने, केही छैन अर्कोचोटि
हजुर, आजु बाटोमा कुदाउनु भने मान्छे भन्ने बेला होइन।
ए अर्कोचोटि नत्र हेलिकप्टर ल्याउँछु, बुक गर्नु होला, सही उडेर जाम्ला।
हजुर।
अर्कोचोटि हेलिकप्टर ल्याउँछु, बुक गर्नु होला।
अँ ल ल, अर्कोचोटि हेलिकप्टर लिएर आउनु, फोन नम्बर।
बुक गर्नु होला, अनि चुइँ उडेर जाम्ला, जाम लाग्दैन।
रिसाउनु भयो र?
नै होइन, मलाई नि मेरो घर हाल अहिले यता गोलुङ, यता लोलाङ बस्ने चाहिँ नै, मेरो जन्मथलो सुर्खेत।
ए हजुर, घर कहाँ नि? अँ कहाँ?
सुर्खेत।
सुर्खेत? कुन ठाउँ?
तपाईँ पनि सुर्खेतको हो र?
हामी सुर्खेतको नि।
कुन ठाउँ?
हाम्रो कुमी।
ओहो, तपाईँ त चेलीबेटी भन्ने कि मेरो मदाइनचोर पनि हो, छिन्चु थाहा छ?
हजुरको कुन ठाउँ? अँ
सुर्खेत बामे खोला थाहा छ?
बामे खोला सुनेको छु तर गएको चाहिँ छैन।
हो गुड, हो त्यही नसुनेको सुनेको ठाउँमा छु म।
बामे खोला त भित्र पऱ्यो होइन?
यस यहाँ म्याडमलाई ढिलो भएको छ अरे, गाडी अगाडि आएर नछेकिदेऊ न है।
40 रुपियाँ।
हस्, कति धेरै लाग्छ भनेर के ठिक्क बनाएर ल्याएको, म 40 कटाउँथेँ नि। सो गाइज अब एक टिप पुरा भएको छ, सुर्खेतकै हुनुहुँदो रहेछ। ए छोरी मान्छे भनेपछि गाडी स्टाफहरूको पनि 3 तारा फुल्ने, ड्राइभर खलासी दुवैले मुस्कान दिए यार, म मात्रै हो कि अलिकति मुस्कान दिने छोरी मान्छे देखेपछि भनेको। सो गाइज अर्को टिप पनि लाग्यो, म अर्को टिप ल्याउन गएँ, मान्छे यति अगाडि छ, कल पनि गर्दैन। अब यति नजिक पनि अब क्यान्सल गरेछ भनेपछि त अरू मेरो भन्नु केही पनि छैन। ल अब यहाँ जाम नलागै जाम, मेरो पेसेन्जर यहीँ माथि रहेछ यार। ल यो भिडभाडमा त जसले ओ ओ ओ ओ ओ ओ ओ माथिबाटै जानु पर्दो रहेछ। अब मलाई जान दिन्छ कि टोलीले? सुरु भयो गाइज अफिस टाइम।
चाहिँ हुँदैन हाल्नु ल ल।
न ठिक छ, ठिकै छ।
हजुर,
कहाँ हामी जानुपर्ने कहाँ रे?
वसुन्धराबाट ठ्याक्कै छेउमा।
वसुन्धराकै छेउमा है।
अँ, ठ्याक्कै नै हो।
ल ठिक छ, नै पर्दैन, भइहाल्यो यति त, यति मान्छ। तपाईँलाई नि याङ्गोको सबै थाहा रहेछ है।
त्यो स्टार्ट गर्ने नमिल्ने हुन्छ नि, याङ्गो मात्रै युज गरिरहेको नि त आजभोलि म।
हो,
जहिले याङ्गो मात्र हानिरहेको छु।
कस्तो लाग्छ याङ्गो?
याङ्गो त लास्ट चाहिँ सस्तो नि छ, ठिक्क छ क्या जे भयो नि।
कहिलेकाहीँ बौलाउँछ पर्पल जोन पऱ्यो भने, पर्पल जोन पऱ्यो भने मात्रै अलिकति हाई जान्छ।
अँ
ल यो पनि उठायो यार। ए ईसेवा दन्काउने हो?
हजुर हजुर।
टक्क लगाएर कहाँ जाने त? ब्रो त ठिक लाग्यो मलाई, ठ्याक्कै लोकेसनमा क्या हेरिरहेको रहेछ, किनभने ऊ याङ्गो युजर रहेछ नि त। यहीँबाट यतातिर जाने हो। सो म के गरौँ यार गाइस, बाटो बन्द छ। अब यतिबाट टिप आयो, कल गर्छु म, घुमेर आउँछु ल भन्छु कि। सुन्नु न, यहाँ तलतिर जानले यताबाट जान्छ है, पुल छ है। हस् धन्यवाद। हस् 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 ठिक छ। विकास निर्माणका कार्यहरू भइरहेको रहेछ। ल ठिक छ गाइज। एक्सक्युज मी प्लिज, बाटो बिचरा पेसेन्जर यतैबाट जाने पेसेन्जरलाई हिँडाले। अब म आखिर यतै आउनु। के को लडाइँ हो? कार्तिक लाएर कार्तिक गइसक्यो है केटा, यस्तो नगर यार। ल दाजु एकैछिन है, म आइपुगेँ, मान्छे छैन, को घरबाट निस्किने। लोकेसनमा भनेपछि अलि अगाडि हो कि के हो यो गाई चाहिँ? यो अनलाइन कलबाट फोन नउठ्ने कारण के यो एप अथवा यो के हो? यो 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 अनलाइन बिग्रिया हो कि पागल हामी भएको हो कि यो पागल भयो यार, कलै उठ्दैन यार। कहाँनिरको लोकेसन अघि पछि हो कि मलाई एकचोटि हेर्न मिल्ला त्यहाँबाट? म ठ्याक्कै त यो बिच गल्लीबाट आइरहेको छु,
बिच गल्लीबाट तपाईँ कहाँ अब कुन गल्लीमा छिर्नुभयो?
तपाईँले हेर्न मिल्छ होला नि म्यापमा त, बुक गरेको ठाउँमा। अब लोकेसन यहीँ देखाएको छ हो तपाईँ?
ठाउँमा छु म सर, बुक गरेकै ठाउँमा उभिरहेको छु म।
हजुर त्यही त नि, त्यो मेरो त्यो याङ्गोको हेर्नु नि एकचोटि, मलाई देखाउँछ क्या त्यहाँ राइडर, तपाईँको लोकेसन यहीँ छ होइन? तपाईँ कहाँनिर घर, अब घरभित्र देखाएको छ कतापट्टि हो? ओहो मार्ने भयो, मार्ने भयो यो लोकेसनले। रोक्नु अब जो नहाल्यो होइन, तपाईँ रोक्नु, म तपाईँलाई देखाइदिन्छु अहिले। तपाईँ यता भित्रपट्टि हुनुहुन्छ अनि कहाँको रोक्नु हो? अहिले बल्ल लोकेसन ट्र्याक गऱ्यो तपाईँको जिमल। मान्छे यहाँ छ अनि कहाँबाट हुन्छ त यार?
ल यहाँ देखाउनु, म देखाउँछु, तपाईँ यहाँ ल्याउनु त मोबाइल। तपाईँको लोकेसन कहाँ पऱ्यो, म कहाँ आएँ।
कसरी गर्ने नगर्ने अब के थाहा।
ल हेर्नु, तपाईँको लोकेसन यहाँ छ। अब अराइभ गरिसक्यो, लोकेसन सार्न पनि मिल्दैन। अरू स्टार्ट हुन्छ कि नै रोक्नु है। हेर्नु नि यति फरक छ, अनि कहाँबाट मान्छ क्या।
के थाहा हामीलाई, मैले यहीँ चुरोट पनि खाएको यहीँबाट।
त्यही त। नै मैले बुझेँ, पछि हेर्नु नि तपाईँको ठ्याक्कै चित्रै आयो नि त, तपाईँ यहाँ रहेछ क्या। ल बस्नु त, म त्यतिबाट स्टार्ट गर्छु यार, यो याङ्गोले अलि दुःख दिन्छ क्या। गाइज म सोही ठाउँमा गएर यार स्टार्ट गर्छु। यति त मान्ला यार। ल ठिक छ स्टार्ट, यति त मान्ला मान्ला। ट्याक्क तपाईँ म्यापमा गएर हेर्नुपर्छ कि राइडर कतापट्टि छ। कहिलेकाहीँ तपाईँले हानेको लोकेसन करेन्ट जाँदैन, यो त अझ नजिक पऱ्यो, कसैको त यति टाढा फाल्छ कि कुरै। करेन्ट लोकेसन अथवा आफू बुक गर्ने बेलामा यसो आफूले हेर्ने, म्यापमा गएर यतापट्टि झन्डा हुन्छ त्यसलाई हेर्ने, भित्रपट्टि छ भने त्यसलाई सारेर आफूनिर लिएर राख्ने, अनि अगाडिको रोडमा राख्यो भने ट्याक्कै राइडर आउँछ, अनि पेसेन्जरले पनि दुःख पाएन, अब हामी राइडरले पनि दुःख पाएन। ल गाइज बल्ल बल्ल केही ढिलो भए पनि मैले टिपेँ। गाह्रो छ यार याङ्गोमा। अब सबै रिसाउने भन्दा पनि अब एउटा दुइटा त्यस्तो परिहाल्छन्, अब के गर्ने, उनीहरूले चाहेर त होइन, नचाहँदा नचाहँदा पनि यस्ता वास्तुकलाले सताइराख्छ। 60 हेर्नुपर्छ क्या, पछि मान्छे छैन पैसा पनि छैन भने गाह्रो बनाउँछ। गाइस टिप त लायो, एउटा पोथी बहिनी हो कि नाते है बहिनी, म आउँदैछु प्लिज तिमीलाई लिन, तिमीलाई भेट्न। यस्तो जाम लाग्छ कि जानु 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 जानु, तपाईँ पनि जाने हो। ओ ओइ दिदी त्यसतिर नहान्नु न ब्रेक यार। ओ सेट ब्रो सेट, आहा हा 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 जाम। ओ हो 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 हो, सरी यार, लात्ती लाग्यो, सरी है। परिस फेला परिस, कागजपत्र निकाल, कागजपत्र निकाल भने सुन्दैनस् भन्नुभयो होला मामाले, मैले सुन्न पाइनँ, म यता आइहालेँ। मेरो पेसेन्जरकै रन्कोमा क्या गाइज, जब राइट टिप्यो नि गाइज तब फोकस not any other क्या, ओन्ली फोकस प्यासेन्जर।
बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
ल आउनुभयो बुक गर्ने एउटा, आफ्नो मम्मीलाई पठाउनु लाग्नु भयो क्या हो। ठिक छ, जाने को हजुर कि उता जाने, तपाईँ कि उता?
हजुर म हो जाने, यहीँबाट सिधै त्यो 15 खानु भएर कति ल्याउनु।
ए जाने, यतैबाट निस्किन्थ्यो होला होइन? आउनु न, बस्नु न, म लिइहाल्छु। अहिले यतातिर रिसाउँछ कि एकैछिन जाम भयो भने। ल बसौँ। लडीबडी आह है, पूजा पूजा आजा धर्म कर्म गर्नुपर्छ। ओहो जारो जारो लाग्यो गाइस, साँझ पर्दै गयो। छोरी कि छोरा? छोरी। कति शान्तसँग बसेको, कति शान्तसँग बसेको।
हजुर तपाईँ चिन्दैन, उसको बाबासँग बसेर बोले बोले गर्छ।
ए ए मलाई देखेर डरा होला। पहिला कम्प्लिट गर्छु, तपाईँलाई छोडिदिन्छु क्या। लोकेसनभन्दा अलि माथि जान अलिक।
यता ऊ छैन कि भन्छ लोकेसन छैन अहिले, मम्मीले चाहिँ यता गर भन्नु।
हस् हस्, तपाईँको नानु अर्कोचोटि आउनेलाई बोल्ने ल, मसँग भेट भयो भने कि। कति चाहिँ उठेको थियो हेर्नु त, कति उठेको थियो, मैले यतातिर अफ गरिहालेँ।
हजुर अघि 54 भएको थियो, 60 काट्नु न, मलाई 40 रुपिस रिटर्न दिनु।
हस्।
ए मामाको लिपस्टिक लाउनु पर्छ तिमीलाई है।
आहा लिपस्टिक लगाए, यी लाउनु।
Thank you.
Welcome, by नानु।
By अङ्कललाई बाई।
कति क्युट नानी यार। सानोमा सबै राम्रो, ठुलो भएपछि यो चिमटी चिमटी मार्ने जस्तो बेहोरा हुने। अब 5 टिप त आज दामी दामी लाग्यो के, घाँच घाँच घाँच। ल हेर, 150 रुपियाँ हो त मेरो कमाइ अहिलेसम्म। यो हिजोको गाइज पैसा होइन, इसियामा पनि गएको छ अलिअलि। फेरि यस्तो हो, याङ्गोमा अब धेरै कमाउँला भन्ने आश नगरी नै हुन्छ, बोनसै हो। कहिलेकाहीँ अब पर्पल जोनतिर परेछ भने बिचरा पेसेन्जरहरूको ढाड सेक्छ, त्यति फाइदा हो। सो अब कुरिदिउँ न एकचोटि। सो गाइज अर्को टिप लगाइसकेको छ, म सर्टकट भनेर यतातिर आएँ। ओइ के हो, सर्टकट भनेर यतापट्टि आएँ, फेरि उतातिर। कस्तो भने चाहिँ पेसेन्जर चाहिँ ल्याउन टाढा, पुऱ्याउन नजिकवाला हो, तर म कहाँबाट बतासेँ भन्ने कुरो यहाँबाट बतासेछु क्या। ए बरे कहिले होला मलाई यसरी लोकेसनले नझुक्काउने।
हो यहाँबाट हो नि गाइज, बाटो देखाउँदैन कि गल्लीमा फेरि यस्तो म्यापले। हजुर कहाँनिर हो? म यो सरकारी स्कुल शङ्कर के हो शङ्कारी स्कुलमा आइपुगेँ।
सरकारी स्कुलमा निस्किहालेँ गेटमा।
हस् हस्, उस्सा उस्सा, पक्कै टिचर हुनुपर्छ। म अब टिचरलाई अनुशासनको कुरा सिकाउनु पर्नेछ। हजुर हो म्याम? होइन? ए म्यामै होला। के निधारमा याङ्गो लेखेर आउनुपर्ने थाहा पाइन्न क्या अब को को छ्या। हजुर हो म्याम, मै होला। ल आउनु म्याम, जाऊँ अब पुऱ्याउन जान नजिक। हजुर टिचर हो म्याम? हजुर। ए कतिपय कुराहरू मनमै राख्नुपर्छ रे, नबोलौँ गाइज, अलि डर लाग्यो यार। राइट, नबोलौँ नबोलौँ। हस् हस्, बिचरा फेरि दिनभरि उहाँ स्कुलमा बच्चा बच्चीले तर्सा होला, फेरि मैले केही भनिदिएर मैले गाली खाएँ भने गाह्रो छ। भन्न मन धेरै लाग्थ्यो सर, नबोलौँ अब हामी डाइरेक्ट नजिकै छ। हजुर हुन्छ, 1 रुपियाँ अब अर्कोचोटिको टिपमा माग्छु। सो अब यहाँ निस्किन्छु, अलि अल्टो ठाउँमा छु। राइट त बज्यो, अलि टाढाको बज्यो, टाढा म नजाने गरेँ के। गाइस कुकुर रेस्क्यु गरेँ यार, एकैछिन है। रेस्क्यु गरे हो यो कुकुरलाई दाइ? रेस्क्यु गरे हो यो कुकुरलाई? के गरे? ए समात्दै खै अब आमा बन्न दिने हो, अब फेरि आमा बनेर पनि बिचरा लाचारी आमा भएर बस्छन्। तिमी डाँगाहरू नगर, तिमीलाई त हर्जा हुन्न नि, उता ऊ बरु आमा नबन्ने भयो क्या। कोही गाडीभित्र रहेछ। सडक कुकुरको मानवीय व्यवस्थापन जान भयो, जाली साली झुलसुल च्यातेर अझै चल्दैछ यस्तरी कसेको। कहाँ सजिलो छ रे अब त, यस्तरी बानिसकेपछि त कहाँ टोक्छ त। आहा, अब यिनीहरू वहाँ गएर बच्चा नबन्ने भएर आउने भयो। ल जाऊ जाऊ, बाई बाई, राम्रोसित जाऊ। इन्टरनेटमा म पनि यता रल्ल भयो गाइस, मैले होइन भिडियोहरूमा हेर्थेँ, अब अहिले रियल देखेँ कि मैले कुकुर रेस्क्यु गरेको खतरासँग। एउटा दुइटा, बाई बाई, जाऊ राम्रोसित। अब के गर्छौ त, अब तिमीलाई पनि गाह्रो छ, त्यो डराएर टाङ पनि पुछेर हालेछ यार। ओ त्यही भएर छोरी भएर नजन्मिनु मान्छेमा नै कुकुरमा। तिमीलाई यसरी लगेर अब अपरेसन गरेर ल्याउँछन् त्यसलाई, बुझिस्? सुनिस् कि नै? तँलाई पनि कुन दिन खसी बनाउँछन्। अब तिमीहरूको भेट अब 2-4 दिनपछि भेट हुन्छ होला। 2-4 दिन के भोलितिर आएर छोडिदिन्छन् कि भए छोड्दैनन् कि थाहा भएन। तर म यता रल्ले मेरो राइट आएको छैन। हिजो पनि यो लकी सेभेन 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 चाहिँ लकी नै हुन्छ गाइज। यो छक्का छ नि, यो छक्का भन्ने चिज क्रिकेटमा मात्रै राम्रो रहेछ, यो मेरो राइटमा राम्रो लागेन क्या। हिजो पनि 6 टिपमा यस्तरी लोत खेलाइदिए हो, पछि इन्ड्राइभ बुक गर्ने कुरा हो। लास्टमा मैले अब इन्ड्राइभ गरेर जाने बेर छैन। अघि जहाँ छोडेँ त्यहीँ घुम्या घुमैछु, राइट न होइन आएको कता कता के भोलिपल्ट आउने जस्तो ठाउँबाट राइट आएको छ यार। ल यता जान्छु, कलङ्कीतिरको हो। ल गाइस बोल्दा बोल्दै टिटमा आने क्या राइटले। यतै तलतिर हो, यता माथितिर। अघि जहाँबाट आएको म त्यतै फर्केँ। बाबु याङ्गो बुक गरेको थियौ? याङ्गो बुक गरेको छैन नि। म त टक्क लगाएर याङ्गो बुक गरेको कि भनेको, गरेर रहेनछौ। अब गरेकोले त। हेलो, कता हुनुहुन्छ?
ए लोकेसनमा आइपुग्नु भयो?
म त अघि नै हो नि आएको।
ए सामान लगिदिनु पर्ने हो, रुक्नु है, म सामान बिराउँदैछु।
ए ब्रो, म सामान त लग्न सक्दैन होला हौ। सामान त म लग्न सक्दैन, सानो भए पनि उता डेस्टिनेसनमा गएपछि कुर्नुपर्छ। क्यान्सल गरिदिनु न है। हस् हस्, उता गएर फेरि हेलो लोकेसनमा आउनु, यहाँ 10 चोटि म भन्दैन म। बरु केही छैन, ट्रिप नलाए। अब नजिकै थियो, कति किलोमिटर भनेपछि यहीँ कलङ्कीको हो, 2.5 किलोमिटर। 100 थियो गाइज अलि अगाडिसम्म, अहिले 79 भइसक्यो। 5-6वटा राइड मात्रै स्किप होइन मैले गरेको, डाटा अफ गरेँ। लगभग अब राइडर साथीहरूलाई थाहा छ, डाटा अफ गरेपछि प्रो लेभल घट्दैन। अहिलेसम्म मैले अप्नाएको आइडिया पनि त्यही हो। तर हेर्नु त 77, 79 यहाँ 77 एक्सेप्टेसन रेट देखाइदिइरहेछ थुक्क। अब यसमा झगडा गरेर भएन यार, घरभित्रबाट देखाइदिइरहेको छ यार म्याप यार। छे कहाँ यार, म्यापै पागल भयो क्या हो कि। अब राइड क्यान्सल गर्न बेर छैन, म फोन गर्दै गर्दैन, मलाई लाटो रिस उठ्यो गाइज। मलाई प्रो लेभल पनि लास्टै घट्यो, राइड पनि पाइएन, दुःख पाइयो दुःख पाइयो। यो छक्का नम्बर चाहिँ गाह्रो रहेछ मलाई, नसुप्ने रहेछ। हजुर हो हो,
4 2 5 4 होइन
यस
कुमार पछि है।
ओके। ल गाइज बल्ल 7 भयो यार, यत्रो कुरो गाइज, 1 घन्टा पछाडि बल्ल एउटा टिप लगायो भने मेरो 12 राइड कहिले कम्प्लिट हुन्छ यार। बाबा। ल गाइज यो चाहिँ वनस्थलीको जाम हो। आम्मामा आजभोलि यो वनस्थलीमा हुन त अब सबै ठाउँमा हुन्छ होइन ब्रो, तर लास्ट जाम छ यार। हामी त 10 मिनट बस्यो नि।
मजाले। हेलो, म आउँदैछु
ट्राफिक हुँदा त यस्तो छ भनेपछि हालत, ट्राफिक भएन भने के होला हालत।
सामान सारी।
अब थर्कायो है, अब थर्कायो है।
ल ल
Thank you thank you thank you thank you. ल गाइज बचेँ म, मेरो पछाडिकोलाई रोकिदिएर। ए भरे
आमामा, कति धेरै गाडी होला त
मान्छे र गाडी भयो क्या धेरै, के हेरेको
बाइक हेर्नु न। ल बाटो सानो, गाडीहरू धेरै भयो क्या।
हो
अनि जसले पनि किने किन्ने छ त बाइकहरू अहिले। अनि
हो नि कति।
पहिला भ्लगिङहरू पनि त्यति थिएन, अहिले त हो नि त सबसँग हुन्छ बाइक साधन। अनि मान्छे अनि त्यही माथि काम पनि अनि छ नि त पठाओहरू, सबले साधन किन्दै पठाओ सठाओ हान्छ नि त।
जुत्ता खतरा रहेछ यार। हो
अनि त्यही भएर
सबभन्दा धेरै त पठाउवाला होला।
अहिले त बाइकहरू सब उनीहरूसँग छ। कोहीले अब ट्याक्क साधन किन्छ पठाओ काम गर्छु भनेर होइन, त्यही भएर अनि छ क्या।
क्या नमजाले धुलो खाइयो यार।
कतिवटा टार्गेट राख्नु भएको थियो आज?
12
ए 12। कतिवटा बाँकी छ अरे?
अब 7, तिमीलाई लग्यो भने 5वटा बाँकी छ, पुगिहाल्ला तान्न तुन्न।
ए ढिलो निस्किनु भएको थियो? कति बजी निस्किनु भएको थियो?
म आज अलि ढिलै निस्केँ यार, 3:30 बजे।
ए ला बाइक हानिदियो क्या हो मान्छे।
ओ ओ ओ
अन्त के गर्ने,
अब म पो पऱ्यो यार।
हानिदियो जस्तो लागिरह्यो।
हँ
ऊ त्यो अगाडिको बाइकले त्यो केटीले हानिदियो जस्तो लागिरह्यो क्या।
ए हानेन हानेन,
ए पोङ्गो लगाइदियो जस्तो लागिरह्यो।
हाने त फेरि बबालै हुन्छ त फेरि। यो कहाँ यार बाबा जाम।
त्यो मान्छेले बिचरा यार लास्ट हतार छ भने त लास्ट हुन्छ है।
कतिको मेरो पछाडि बस्ने प्यासेन्जरको कामै नभएर त्यत्तिकै फर्किएछ।
अनि
अब त्यो हामीले चाहेर हुने जाम होइन, सबलाई जानै पर्छ। ए सबै दिएको? ए thank you यार। ल ब्रदरले 69 उठाएको थियो, 69मा अहिले जाममा वेटिङ टाइम गरेर 78। तर thank you so much bro यार। 100 मान्छेले 1 रुपियाँ घटाएर दिँदा मन दुख्छ भनेपछि कति 78 80 122 रुपियाँ बढी पाइएछ। अब कम्प्लिट गर्छ भने नजिक छ मान्छ। सो गाइज अब 7 टिप भयो भर्खर, कहिले पुग्छ पेसेन्जर 60 है। म होइन, मेरो पेसेन्जर नजिकै हो जाने। हजुर ए ल ल ल, दुईजना आएर गइसक्यो। मेरो पेसेन्जर जुत्ता लाउँदैछ अरे, कौना दुलाबाट निस्किने दुम्सी जस्तो फुत्त।
सुन्नु त, याङ्गो बुक गर्नुभयो हो? खै त मेरो मान्छेले पनि खै जुत्ता तना लाउँछु भने कति लामो तना लगाउनु लाग्यो हेर त, रातिमा स्त्री कुराइदिन्छन् के विडम्बना। खै मेरो जुत्ता लाउने पेसेन्जर तपाईँ हो? कस्तो जुत्ता हो त यार, नर्मलै रहेछ त जुत्ता त यार।
होइन, लेस खोल्नु पर्छ पुरै।
त्यहाँ यार लास्ट हेर त, यो 2 मिनट भयो, 5 मिनटभन्दा बेसी कुरियो यार।
Control, control.
म त खत्रै जुत्ता लगाएँ क्या भने त जुत्ता त नर्मलै रहेछ त। ल बस अब।
म कसरी भन्नु तपाईँले अब खोलेर देखाएर
नै अब त्यो सुकाएको थिएँ, जुत्ता सुकाएको थिएँ, लेस लगाएँ, त्यही त हो नि, भन्न खोजेको त्यही त हो नि। कहाँ पुग्ने ठमेल हो? पेट टाइम त बढ्छ, तर अब पैसा त बढ्छ, तर टाइम लाग्ने भयो क्या। अझ स्माइलसँग बोल्यो र मेरो रिस ठन्डा भयो। तिमी त केटीहरूलाई त फसाउँछौ क्या यार बोलेर यार। डेटिङ जानेलाई पनि यस्तै झुलाउँछौ तिमीले?
डेटिङ जाने हो, किन झुलाउनु पऱ्यो?
डेटिङ जाने बेला त फेरि छिटो खाली खुट्टा दौड्थ्यो होला। भन तिम्रो जुत्ता लाउने कहानी भन त।
याङ्गो गरेर जुत्ता लाउँदै थिएँ नि त, अनि तपाईँको चाँडै बुक भयो कि, अनि म जुत्ता लाउने ढिलो भयो।
ल भन। ल ल धन्यवाद। अर्कोचोटि यस्तो न मेरो पेसेन्जरहरू फेरि त्यस्तै त्यस्तै पर्छ क्या, कोहीले तालचा लाउन भुर्सिया हुन्छ, कोहीले चापी। मैले भलग पनि बनाएको छु है, माइन्ड नगर है।
ल ल
अब जाम सुरु भएको छ क्या, अघिबाट नै जाम जाम। ए लेडिजले याङ्गो गर्न सक्दैन कसले भन्छ ऊ देख्यौ? लेडिजको याङ्गो राइडमा बस्नु त भाग्यमानी केटाहरू हो नि। कला भएपछि न लेडिज न जेन्ट्स, जेन्डरले फरक पार्दैन गाइज। अब म धेरै भेट्दैन होइन लेडिजहरू, चासोचुसो देखिरहेको हुन्छु। कुनै दिन अब प्रत्यक्ष राइडर साथी लेडिज साथी भेट्यो भने म कुरा गर्नेछु। यो तोते मगरको तोते बोली तोते आइहाल्छ क्या, अनि त्यस बेला म केही बताइदिउँला। तर अब अहिले अलिक अप्रत्यक्ष भेट भयो। सो मैले भन्न खोजेको इन्कम नहुने भए मान्छेले के यस्तो याङ्गो गर्थ्यो, इनड्राइभ गर्थ्यो, पठाउ गर्थ्यो होइन लेडिजहरू। हामी त घरमा खायो, थेचार्यो, झेल मात्रै ठुला गरायो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
ए बुढोको पनि मेरो जस्तै खुट्टा छोटो रहेछ त, तोर्लोङ्गो झुन्नेको यस्तो लच्किँदाखेरि पनि। ल ल हिँड हिँड, अरू बेला त त्यस्तै हो, अब खुट्टा छोटो भयो भने जाममा चाहिँ अलिकति समस्या बनाउँछ। ए बाबु कहाँ यहाँ पो आएर खाने होला त, वहीँबाट खाएर आयो क्या तिमी? ओके के हो हानाहान भइछ क्या हो?
नसक्छ।
ए हो त बिचरा यार।
गर्छु।
ल हेर्नु तपाईँको लोकेसन यही हो।
बर्फी हो।
खै बर्फी त थाहा पाइनँ, कमल होला।
यही हो, यही
ल बर्फी कमल, ए बर्फी हेर्नु त।
बर्फी त हो, तर यहाँ दाइले कहाँ हुनुहुन्छ? त्यो दाइले
ल
फोन गर्नु।
झरेरै गर्ने हो कि? बसे अब बसे भाडा लाग्दैन।
नलाउनु नलाउनु, हराउँछ।
46 गाइज,
बर्फीको साइडमै, जिग्रीमा हो। ल ल ल, कहाँ जाने हो?
स्वर्गमा हो क्या?
ए ल ल, ऊ त्यहाँ त्यहाँ। ल भयो। अयो अयो, लौ न, म त मर्नु लाग्यो।
ल हेर मलाई लात्तीले हानेर भाइलाई ढोकर्नु, अनि भाइलाई लात्ती हान्छ त।
रे। के अरे, त्यहीँ रोक्या भयो हुन्थ्यो।
टिका ला बेला यताउता आशीर्वाद दिने ठाउँ।
कति भयो बाबु?
मेरो 808 रुपियाँ दिनु न, 50 दिनु।
808 देखाएको छ त, के हो?
46 उठेछ, अब 4 रुपियाँ खुल्ला छैन मसँग, अझै 5 थपेर ल। होइन 46 हो कि?
46 मात्रै हो। त्यति लिनु।
हस् धन्यवाद।
त्यो पनि लिनु।
ए हस् धन्यवाद अगेन। छोरा भइसक्यो रहेछ, अब के आशीर्वाद दिने, ठिक छ राम्रो गर्नु होला। धन्न यो दिदीलाई पनि बुक गरेर पठाउनु पर्ने जस्तो स्थिति भएको यार।
हो।
याङ्गो नै हो हजुर। तपाईँ के हो, इन्ड्राइभ हो? हजुर
के छ याङ्गोको अवस्था?
याङ्गो एकदम नाजुक छ हजुर, जटिल छ, सिरियस, अब हस्पिटल भर्ना गर्नुपर्ने स्थिति भएको छ।